समस्त मतदाताहरूलाई।
अब जुन किसिमले मतदान भइरहेछ, सर्वप्रथम म यो भन्न चाहन्छु कि सम्पूर्ण अब यहाँ मिरिकमा त एउटा शान्तिपूर्ण मतदान भइरहेछ प्रत्येक बुथहरूतिर र सम्पूर्ण मतलब मिरिक पहाडमा सबैमा एउटा शान्तिपूर्ण मतदान होस् र सबले मतलब आफ्नो आफ्नो मतदान चाहिँ एउटा शान्तिपूर्ण गरिदिने म अपिल गर्न चाहन्छु। र पनि अब जुन किसिमले अहिले हाम्रो पार्टीको यहाँनिर क्याडरहरू भेला भएको जुन किसिमको उत्साह छ र यसरी चाहिँ मतलब हामी देख्दैछौँ कि योपालि पहाडमा तिनवटा सिट हामी जित्ने उसमा छौँ।
भनेपछि आशावादी हुनुहुन्छ?
आशावादी होइन, हामीहरू मतलब 100% कन्फिडेन्स छौँ कि योपालि चाहिँ जित्छ भन्ने कन्फिडेन्समा छौँ। र जुन किसिमको मतदानको उत्साह छ त्यो उत्साहले पनि हामीलाई दर्शाइरहेको छ कि जित्छौँ भनेर। हामी प्रत्येक बुथमा भिजिटहरू गर्दैछौँ र त्यो देख्दाखेरि हाम्रो क्याडरहरू एकदम उत्साहित छ योपालि चाहिँ मतलब इलेक्सन दिनु लागि, मतदान गर्नु लागि। र यो मतदानमा चाहिँ योपालि चाहिँ हाम्रो पार्टीले जित्ने मतलब एकदम प्रजातान्त्रिक मोर्चाको तिनैवटा उम्मेदवारले जित्ने सम्भावना बेसी देखिँदैछ।
सर, तपाईँले चाहिँ पहिलादेखि दाबी गरिरहनु भएको छ कि पश्चिम बङ्गाल राज्यमा पनि तृणमूल कङ्ग्रेसको नै सरकार बन्छ भनेर, तर यद्यपि प्रतिपक्षी दलहरूले भाजपाको सरकार गठन हुन्छ भनेर भनिरहेछ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब मैले पहिलादेखि भन्दैछु, एउटा मुङ्गेरीलालको सपना जस्तो मात्र हो, अरूले जित्छु भने। पहिलाको साल पनि मतलब एउटा जित्छु भनेर उहाँहरूले भनेको, तर जुन किसिमको हारको अब योपालि मतलब पहिलाको भन्दाखेरि रिजल्ट हाम्रो धेरै मतलब राम्रो हुन्छ, हामी आशावादी छौँ। पोहोरको भन्दाखेरि योपालि हामी राम्रो रिजल्ट छौँ र योपालि मतलब हामीहरू 250, 240देखि लिएर 250सम्म जाने चान्सेस चाहिँ हामी देख्दैछौँ सम्पूर्ण पश्चिम बङ्गालभित्र।
सर, मतदान भएको लगभग एक घन्टा हुन आँट्यो है, अब धेरै बाँकी छ अझै मतदानको समय, के आह्वान गर्न चाहनुहुन्छ जनतालाई यति बेला?
अब म यही भन्न चाहन्छु कि जसले पनि मतदान गर्नुहुन्छ एउटा शान्तिपूर्ण मतदान होस् र एउटा पिसफुली मतदान होस् होइन। र जसले पनि मतलब पार्टीहरूले मतलब जित्ने त दाबी गरेको हुन्छ र आफ्नो आफ्नो क्याडरहरूलाई पनि एउटा शान्तिपूर्ण तरिकाले एउटा मतदान गरिदिने म अपिल गर्न चाहन्छु।